सम्पूर्ण नेपाली क्रिकेट प्रेमी मनहरूमा नमस्कार। यति बेला हामी टियु क्रिकेट मैदानको पछिल्लो ताजा अपडेट लिएर उपस्थित भएका छौँ। आज शनिबार के अपडेट छन् त? आजको विषय मात्रै, आजसम्म भएका विषय मात्रै पहिला जानकारी गरौँ। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि सम्पूर्ण एनपिएल प्रेमी र नेपाली क्रिकेट प्रेमी फ्यानहरूले हाम्रो युट्युब च्यानल यो क्रिकेट समाचारलाई सब्सक्राइब गरिदिन नभुल्नुहोला। आजको दिनमा हेर्दा विशेष गरी यो पहिलाको फ्यामिली जोन र मिडिया बक्स जुन थियो त्यसमा चाहिँ कुर्सी राख्ने काम लगभग समापन भएको छ। त्यसै गरी कुर्सी राख्ने काम अस्थायी टहरो जुन रहेको छ, यो अस्थायी टहरो तर्फमा पनि तल्लो तहमा भुइँ तल्लामा चाहिँ कुर्सी राख्ने काम, प्लास्टिकका कुर्सी राख्ने काम लगभग अन्तिम चरणमा पुगेको छ। त्यस्तै माथिल्लो तल्लामा चाहिँ कुन कुर्सी राख्ने भन्ने विषय अलिकति निर्णय नभएको जस्तो देखिन्छ। माथिल्लो तल्लामा चाहिँ जुन प्लास्टिकको कुर्सी रहेको छ अलिकति फेर्ने कि भन्ने पनि चर्चा रहेको छ। विशेष गरी यहाँ चाहिँ फ्रेन्चाइज कम्पनीका मालिकहरू त्यसतर्फका व्यक्तिहरू रहने विषयहरूको चर्चा रहेको छ। त्यहाँ चाहिँ फरक कुर्सी राख्न सक्छ भन्ने विषय पनि चर्चा भइरहेको छ। यहाँ चाहिँ भोलिदेखि काम हुने देखिन्छ। त्यस्तै गरी मैदानमा नियमिततर्फ हुँदै आएको कामहरू, मैदानका सम्पूर्ण गतिविधिहरू चाहिँ भइरहेको आजको दिनको अपडेट रहेको छ। आज शनिबार, अबको ठिक एक हप्तापछि अर्थात् अर्को शनिबार यति बेला पहिलो खेल सकिसकेको हुनेछ। पहिलो खेल नेपालका स्टार सन्दीप लामिछाने मार्की प्लेयर रहेको विराटनगर किङ्स र आसिफ शेख मार्की प्लेयर रहेको जनकपुर बोल्स बीच खेल समापन भइसकेको हुनेछ। खेल कसले जित्छ अथवा को हार्छ भन्ने निर्धारण भइसकेको हुनेछ। उक्त खेलमा प्रतीश जीसी अथवा लोकेश बमको टिमले जित्छ अथवा अनिल शाह र ललित राजवंशीको टिमले जित्छ अथवा मार्टिन गप्टिल, आकिब इलियास, किर्टन, क्रिस सोल, इस्तात अलामको टिमले जितेको हुनेछ अथवा सोयाद मकसुद, जिमी निसम, मोहम्मद मेहसिन, लहिरु मिरन्था र जोसुआ ट्रम्पको टिमले जितिसकेको हुनेछ। यी दुई मध्ये एक टिमको हार अथवा जित सुनिश्चित भइसकेको हुनेछ। उद्घाटन खेल भव्य हुनेछ। उद्घाटनमा निकै आकर्षक प्रस्तुतिहरू दिने तयारी भइरहेको छ र नेपालका राजनीतिक दलका ठुला व्यक्तिहरू, सम्पूर्ण नेपाली खेलकुद प्रेमीहरू, खेलाडीहरू, पूर्व खेलाडीहरू सम्पूर्णको ध्यान टियु क्रिकेट मैदानमै रहेको हुनेछ र यसका लागि आजका दिनसम्म क्यानले के कति काम गरिरहेको छ त, आँखाले देखिएका काम चाहिँ कस्ता छन् त, आज टियु क्रिकेट मैदानको पछिल्लो अपडेट जानकारी गराउनेछौँ। आजको विषयमा विशेष गरी हामी नवीन बस्यालले पठाउनु भएको भिडियो सामग्री प्रस्तुत गर्नेछौँ। उहाँले किर्तिपुर मैदानमा पछिल्लो एक महिनापछि उहाँ पुग्नु भएको थियो। एक महिना अघि र पछिको वस्तुस्थिति कस्तो देख्नुभयो, जोडिएका टेम्पोररी टोयलेटका संरचना, त्यस्तै त्यहाँ डिजिटल स्कोरबोर्ड, राखिएका कुर्सीहरू, सरसफाइको विषय, कलरिङका विषय, काम पनि गर्नुपर्ने एकातिर र अर्कोतिर खेल पनि हेर्न पर्दाको त्यो चुनौती के कस्ता हुनेछन् अनि त्यहाँ फ्लड लाइट भइदिएको भए कस्तो हुन सक्थ्यो भन्ने आकलन सहितको महत्त्वपूर्ण जानकारी हामीलाई पठाउनु भएको छ। उहाँले बोल्नु भएको विषय, उहाँको धारणा, प्रतिक्रिया पहिला राख्छौँ, त्यसपछि थप विषय जोड्नेछौँ।
नमस्कार, म धेरै समयपछि चाहिँ क्रिकेटको जानकारीको लागि आउँदैछु। म नवीन बस्याल। हाल अहिले नेपाल प्रिमियर लिगको तयारी के भइरहेछ र किर्तिपुरमा के के काम भइरहेछ त्यसको लागि जानकारी दिनको लागि हाम्रो क्रिकेट फ्यानको लागि हामी चाहिँ किर्तिपुरमा आएका छौँ। हामी देख्न सकिन्छ अस्थायी प्याराफिटको काम भइरहेको छ धमाधम। यो चाहिँ धेरै राम्रो खुसीको कुरो हो। हाम्रो डिजिटल स्कोरबोर्ड बन्दैछ, त्यो धेरै खुसीको कुरो हो। त्यो चाहिँ काम पनि भइरहेको छ। अनि टोयलेट सबभन्दा नेपाल क्रिकेट फ्यानहरू हेर्न आउँदा टोयलेटको समस्या छ। टोयलेटको लागि चाहिँ अहिले देख्न सकिन्छ हाम्रो तिनवटा टोयलेट थपिएको छ बाहिरको लागि, 1 2 3 तिनवटा टोयलेट थपिएको छ। पहिला दुईवटा टोयलेट यता थियो, एउटा भिआइपीको टोयलेट पहिले छ। यो पनि एउटा समस्या थियो। यो चाहिँ धेरै राम्रो काम क्यानले गरेको छ, यसलाई राम्रोलाई राम्रो भन्नुपर्छ। पछिल्लो समय क्यान लगायत हाम्रो पारस खड्का लगायत रोशन सिंह लगायतका व्यक्तिहरू आएपछि नेपाल क्रिकेट क्यानले धेरै फन्को मारेको छ, धेरै राम्रो कामहरू गरेको छ। अहिले नेपाल प्रिमियर लिग भनेको विश्वको अहिले धेरै अबको 4-5 वर्षमा नेपालको आइपिएल पछिकै ठुलो लिग बन्न सक्ने चान्स छ। यसलाई चाहिँ होम अवेको व्यवस्था पनि गर्नुपर्छ। अहिले सिर्फ काठमाडौँमा मात्रै क्रिकेट राखेर हुन्न, काठमाडौँ बाहिरका स्टेडियमहरू चाहिँ मर्मत गरेर काठमाडौँ बाहिरका स्टेडियमहरूमा चाहिँ कन्टिन्यू क्रिकेट गरियो भने होम अवे जसरी आइपिएलमा मुम्बई चेन्नई हुन्छ, चेन्नईमा हुँदा चेन्नईका फ्यानहरू आएर सपोर्ट गर्नुहुन्छ, मुम्बईमा हुँदा मुम्बईका सपोर्ट गर्नुहुन्छ। त्यस्तै गरी यहाँ सिर्फ काठमाडौँमा सीमित छ क्रिकेट। क्रिकेटलाई नेपालभरि काठमाडौँ बाहिरका हर सिटी 8 टिमको सिटीमा आफ्नो होम स्टेडियम भए पनि के हुन्छ भन्दा होम अवे गेम हुन्छ, होम अवे गेम हुने बित्तिकै क्रिकेट धेरै माथि, फ्यानहरू धेरै माथि। अझ यो दिउँसोभन्दा बिहान 9 बजे त हामी उठेर अफिस जाने टाइम हुन्छ, यता क्रिकेट हेर्न आउने कि अफिस जाने? यसलाई चाहिँ व्यवस्थापन गरेर लाइटको व्यवस्था भयो भने रातिमा गेम भयो भने मान्छे सबै छुट्टीको बेला हुन्छ, आएर हेर्न मिल्छ। अब बिहान 9 बजे 12 बजे ड्युटीको बेला हुन्छ। यसलाई चाहिँ लाइटको चाँडोभन्दा चाँडो नेपाल सरकारले ध्यान दिनु पर्यो। यो क्यानले गरे पनि सक्ने काम होइन, सरकारले ध्यान दिनुपर्छ। हाम्रो पूर्व अहिलेको प्रधानमन्त्रीज्यूले 300 दिनमा म चाहिँ लाइटदेखि स्टेडियम धेरै चेन्ज गर्छु भन्नुभएको थियो। 120 दिन कति दिन भइगयो, तर अहिलेसम्म त्यस्तो चेन्ज देख्न सकिन्न। यो अस्थायी काम क्यानले गरेको कामलाई सरकारले गरेको भन्न मिल्दैन। यो क्यानले चाहिँ अस्थायी काम गरेको छ नेपाल प्रिमियर लिगलाई, त्यसलाई चाहिँ सरकारले ध्यान दिएर लाइटको काम चाँडोभन्दा चाँडो र यो स्टेडियमलाई मर्मत गर्ने काम चाहिँ टियुलाई मेन फोकस टियुलाई गर्ने। त्यसरी हाम्रो पोखरामा छ, चितवनकोलाई काम धमाधम गर्ने, भैरवामा छ होइन, ए विश्व धनगढीमा छ, यस्तो यस्तो पूर्वमा विराटनगर भयो, वीरगञ्ज, यस्तो यस्तो मेन मेन सिटीमा चाहिँ एकवटा स्टेडियम भयो भने क्रिकेटलाई नेपालको सबभन्दा विश्वको सबभन्दा ठुलो सेकेन्ड लिग आइपिएल पछिको नेपाल प्रिमियर लिग हुनेछ। यसलाई चाहिँ सरकारले पनि ध्यान दिनुपर्छ भन्दै म हस्त नमस्कार।
हजुर, यसरी नवीन बस्यालजीले भने जस्तै नेपाली क्रिकेटमा फ्लड लाइट हुन्थ्यो भने स्टेडियममा राति पनि बसेर खेल हेर्न पाइन्थ्यो भने कार्यालय समय सकेर आएर खेल हेर्नुको मजा निकै आकर्षक हुन्थ्यो, निकै छुट्टै हुन्थ्यो, मनमोहक हुन सक्थ्यो। र आइपिएलमा जस्तै गरी साँझको समयमा खेल हुँदा त्यहाँ आकर्षण अत्याधिक धेरै रहेको छ। क्रिकेटमा हेर्न जाने आकर्षण बढेको छ। विज्ञापनदाताहरूले विज्ञापन बढाउनु पाएका छन्। विभिन्न प्रदेश वाइज आफ्नो आफ्नो ठाउँमा चाहिँ मैदानहरू राखिएका छन्। ती मैदानहरू पनि सानो छैन, ठुला ठुला मैदानहरू रहेका छन्, जसले गर्दा आइपिएलको आम्दानी सबैभन्दा धेरै रहेको छ विश्व क्रिकेट जगतमा यो फ्रेन्चाइज लिग चरणमा। त्यसैले क्यानले यसतर्फ अलिकति महत्त्वपूर्ण योजनालाई यसलाई निरन्तरता दिनका लागि सरकारले साथ दिने हो भने यो योजनालाई वर्षौँसम्म नेपालको आम्दानीमा बढोत्तरी हुने, खेल पर्यटनमा विकास हुने, नेपालको एनपिएल हेर्नका लागि भनेर छिमेकी देश लगायतका साउथ एसियन कन्ट्रीबाट पनि नेपाली खेल हेर्नका लागि ओहिरिने सम्भावना रहेको देख्न सकिन्छ। यसले मूलत नेपालमा चाहिँ पर्यटनलाई पनि टेवा दिने हुनसक्छ। विशेष गरी नेपालमा जस्तो भारतीय पर्यटक आयो भने अलि बढी धार्मिक पर्यटक आउँछन्, उनीहरू आफ्नै खानेकुरा ल्याउँछन्, सडक यात्रा गरेर आउँछन् र सुत्न पनि सस्तो होटलहरू हेर्छन्। तर जो साँच्चीकै रियल क्रिकेट फ्यान रहेको छ उनीहरूको खर्च चाहिँ सामान्यभन्दा अलिक बढी हुनसक्छ। उनले होटलहरूमा गर्ने खर्च, उनीहरूको सोचाइ, उनीहरूको बुझाइ फरक हुनसक्छ। त्यसैले भारत जस्तो ठुलो जनसङ्ख्या भएको मुलुकमा नेपालले चाहिँ यसरी प्रिमियर लिगलाई चाहिँ आकर्षित गर्नु, विशेष गरी चाहिँ स्टार स्पोर्ट्सबाट प्रदर्शन हुँदै गर्दा चाहिँ विश्वभर यो खेल हेर्न पाउनु, भारत जस्तो धेरै जनसङ्ख्या भएको मुलुकभर यो नेपालको आफ्नो सो, आफ्नो प्रोडक्ट, आफ्नो उत्पादन प्रसारण गर्न पाउनु यो सबैभन्दा ठुलो खुसीको कुरा हो। यसले पनि नेपालको खेल पर्यटनलाई सबैभन्दा धेरै टेवा पुग्न सक्ने देखिन्छ नै। यसलाई अझै विशेष बनाउनका लागि सरकारले लगानी थप्नुपर्छ। फ्लड लाइट मात्र होइन, यहाँ नयाँ नयाँ ठाउँको पनि खोजी गर्नुपर्छ। मुलपानी क्रिकेट मैदान पछिल्लो समय अलिकति केही हुन्छ कि भन्ने आशा पलाइरहेको छ। तल्लो क्रिकेट मैदानलाई अझै व्यवस्थित पार्न सकिन्छ। वर्षौँ भइसकेको छ, यहाँ जस्ताको तस्तै अवस्था रहेको देखिन्छ। तर पनि यी मैदानहरूलाई पनि सुधार गर्दै अगाडि बढ्न सक्यो भने पक्कै पनि नेपाली क्रिकेटले नयाँ फड्को मार्नेछ। र यसरी रहँदै गर्दा चाहिँ अब नेपाली क्रिकेटमा भोलिदेखि टियु क्रिकेट मैदानमा अन्य के के कामहरू बाँकी रहेका छन् त? यहाँ फ्लेक्सहरू टाँस्ने कामहरू हुनेछ, त्यस्तै प्रोडक्सनका यी अन्य कामहरू हुनेछ, प्रोडक्सनका क्यामेरा सेटिङदेखि यी लगायतका विषयमा काम हुनेछ। विशेष गरी एनपिएलले चाहिँ कमर्सियल राइट्स ब्रान्ड चाहिँ डिजिटल लजिक प्राली नामक कम्पनीलाई दिएको छ। यो क्यामेरा सेटिङका फिटिङका डिआरएस हाल्ने नहाल्ने कुरा क्यानले निर्णय गरिसकेपछि ती फिटिङका कुराहरू सबै कुरा यो डिजिटल लजिक प्रालीले गर्नेछ। यसैले यो कम्पनी मार्फत नै काम हुने र उसैलाई सम्झौता भएको कारण चाहिँ यो काम उसै मार्फत हुनेछ। अस्थायी टहरो, अस्थायी संरचना छ जो तल्लो फ्लाइटमा जुन कुर्सी राख्ने कामहरू लगभग समापनको नजिक रहेको छ भने तल्लो स्थानमा जुन प्लास्टिकको कुर्सीहरू राखिएको छ अलिक फरक कुर्सी राख्ने कि भन्ने पनि चर्चा भइरहेको छ। यो चाहिँ अब भोलिदेखिका कामहरू अन्तर्गत पर्नेछ भने यहाँ नियमित कामहरू जे भइरहेको छ, यो पिचका कामहरू, आउटफिल्डका कामहरू जे जति हुन्छन् त्यो दैनिक रूपमा भइ नै रहेको छ। त्यस्तै ट्रेनिङ गर्ने खेलाडीहरू बिहान बिहान क्लबले आफ्नो क्लबहरूले यहाँ ल्याउने गरेका छन्, खेलाडीहरूलाई ट्रेनिङ गर्ने गर्दछन् र दिनदिनै नयाँ नयाँ खेलाडीहरू जो सम्झौता गरिएका विदेशी खेलाडीहरू रहेका छन् उनी खेलाडीहरू पनि काठमाडौँ आउनेछन्। उनीहरू आएको विषय पनि अब दैनिक रूपमा नयाँ विषय रहनेछ। त्यसैले हामी दिनदिनै नयाँ नयाँ विषयहरू फलो गर्दै जानेछौँ। नेपाल प्रिमियर लिग यसपटक विशेष बनाउने हाम्रो भूमिका कति रहन्छ त्यो अनुसार हामी गर्छौँ। हाम्रो प्रतिबद्धता हो। तपाईँहरूले पनि साथ दिनुहोला। हामी नियमित नयाँ नयाँ अपडेट लिएर उपस्थित हुनेछौँ। सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै बिदा हुन्छौँ। नमस्कार।